नमस्कार, म विष्णु मल्ल, नगर पार्षद, वार्ड नम्बर 7। मसँग हुनुहुन्छ गणेश प्रधान, पार्षद, वार्ड नम्बर 4। अनि यहाँ हुनुहुन्छ हाम्रो सञ्जय गुरुङ, पार्षद, वार्ड नम्बर 5।
नमस्कार।
अनि हजुरहरूलाई विशेष हाम्रो नगरवासीहरूलाई एउटा सूचना के दिन छ भनेदेखिको हाम्रो नगरपालिकाले Chairman's Volleyball Tournament, Chairman's Cup भनेर एउटा भलिबल टुर्नामेन्ट अर्गनाइज गर्दैछौँ। अनि यो टुर्नामेन्ट चाहिँ तपाईँको 22 तारिक, यही महिनाको 22 तारिकदेखि सुरु हुनेछ। अनि 27 तारिकमा यसको फाइनल म्याच हुनेछ। अनि यसमा 13जना टिमहरूले अहिलेसम्म भाग लिने भएका छन्। यो टुर्नामेन्टमा हामीले नगद पुरस्कार जित्ने टिमलाई 1 लाख रुपियाँ अनि रनर्स अप दोस्रो टिमलाई 50,000 रुपियाँको घोषणा गरिएको छ। अनि जति पनि पार्टिसिपेन्ट टिम्सहरू हुनुहुन्छ ती टिम्सहरूलाई सर्टिफिकेट अनि मेडल दिइनेछ।
यो कुन कुन ठाउँबाट चाहिँ पार्टिसिपेट गरेको छ यो विशेष?
हजुर, यसमा विशेष तपाईँको यो वरिपरि घुम, जरङ्गला, लेबोङ, बिजनबारी, मानेभन्ज्याङ इत्यादि यही वरिपरि जग्गाहरूबाट टिमहरू आउनु पार्टिसिपेट गर्दैछन्।
सुरु चाहिँ कहिले भन्नुभयो तपाईँले?
22 तारिक।
22 तारिकबाट चाहिँ सुरु हुन्छ।
हजुर,
फाइनल चाहिँ, अन्तिम फाइनल चाहिँ 27मै।
27मा छ। हजुर,
अच्छा, यो चाहिँ के यसको के चाहिँ भन्नुभयो, के कप चाहिँ भनेर?
चेयरम्यान्स कप। हजुर, यो चाहिँ चेयरम्यान्स कप हो।
ए चेयरम्यान, ए म्युनिसिपालिटी चेयरम्यान कप जिटिए।
हजुर, म्युनिसिपालिटी चेयरम्यान्स कप नै हो। हजुर।
अच्छा, यसको जुन अब तपाईँहरूले यो चेयरम्यान कप सुरु गर्नुभएको छ नि है, लास्ट इयरदेखि सुरु गर्नुभएको, यसको मेन थिम र यसको मेन मोटिभ चाहिँ के थियो?
हजुर हजुर, मोटिभ चाहिँ तपाईँको अहिले जति पनि युवाहरू हुनुहुन्छ, युवा युवतीहरू, उहाँहरूलाई अलिक स्पोर्ट्सप्रति अलिकति उहाँहरूको प्रेरणा जगाउने, उहाँहरूले पार्टिसिपेट गरोस् अनि अरू कति मतलब नराम्रो आदतहरूपट्टि नलागेर चाहिँ स्पोर्ट्सहरूपट्टि चाहिँ अलिक ढल्कियोस् भन्ने चाहिँ हाम्रो नगरपालिकाको मुख्य उद्देश्य हो।
लास्ट इयर चाहिँ तपाईँहरूले फुटबल राख्नु भएको थियो, तर यसपालि भलिबल गर्दै हुनुहुन्छ। अचानक चेन्ज गर्नुभयो नि तपाईँहरूले यो गेमलाई?
होइन, हाम्रो जति पनि यो हाई स्कुलमा हामीले यो फुटबल टुर्नामेन्ट गरेको थियौँ, यो चाहिँ हामीले बीओसीमा नै पारित गरेर यो चाहिँ अब एउटा वार्षिक इभेन्ट नै हुनेछ। हरेक साल नै यो चेयरम्यान्स कप फुटबल हुनेछ, क्यालेन्डर बेस्ड हो।
ए यो क्यालेन्डर बेसमै गर्नु।
अनि भलिबल पनि हामीले जति सक्दो हामीले यसलाई सालनी गर्ने नै प्रयास गर्नेछौँ।
जुन चाहिँ अब तपाईँहरूले चेयरम्यान कप यसपालि लास्ट इयरदेखि सुरु गर्नुभएको, अब यसपालि तपाईँहरूले भलिबलमा एउटा कन्भर्ट गरेर तपाईँहरूले सुरु गरेको। अब यो कार्यक्रम बाहेक अन्य अरू तपाईँहरूले के सोच्नु भएको छ युवाहरूलाई विशेष जोडेर?
अब प्रोग्राम त हेर्नुहोस्, हामीले धेरै नै अब स्पोर्ट्समा त दार्जिलिङमा सबैभन्दा पपुलर स्पोर्ट्स नै भलिबल अनि फुटबलै हो अघि। अनि यसमा नै हामीले जतिसक्दो कोसिस गर्दैछौँ। अनि त्यसपछि अब धेरै अरू पनि कुरोहरू जस्तै ब्याडमिन्टनहरू भयो, हामीले ब्याडमिन्टन यो इत्यादि स्पोर्ट्सहरू पनि भविष्यमा गर्ने विचार गर्दैछौँ।
अब यहाँनिर युवाहरू अब अहिले यो जुन चाहिँ तपाईँहरूले चेयरम्यान कप अर्गनाइज गरिरहेको छ, यसमा चाहिँ अब एजको चाहिँ के छ त? यो
एज त तपाईँको हेर्नुहोस्, अब खेल्ने एज नै भनौँ, हामी जति सक्दो चाहिँ अलिकति यङ 14 वर्षदेखि लिएर 20-22 वर्षकोहरूलाईसम्म चाहिँ टार्गेट गर्दैछौँ। हुन त अब भेटरनहरू धेरैजना खेलाडीहरू दार्जिलिङले पहिला नामी नामी प्लेयर्सहरू बनाए, अहिले पनि कतिजना खेल्दैछन्, तर अहिलेको युवा पिँढीलाई चाहिँ अलिकति ब्रेक थ्रु दिने, उहाँहरूलाई यहाँनिर प्रेरित गर्ने अनि एउटा स्कोप उहाँहरूले पाउनुहुन्छ भन्ने आशा राखेको छौँ।
लास्ट इयरबाट सुरु गरेको जुन एउटा चेयरम्यान कपमा चाहिँ विशेष अब तपाईँहरूले फुटबल तपाईँहरूले अगुवाई तपाईँहरूले यो खेलाइसक्नु भएको र अहिले तपाईँहरूले भलिबल खेलाउनु, यसमा चाहिँ अब ज्यादा जस्तो युवा अलिकति इन्ट्रेस्टेड, अब अलिकति रुचि राख्ने चाहिँ कुन गेम चाहिँ तपाईँहरूलाई लाग्यो?
अब भन्नुपर्दा त फुटबलमै नै ज्यादा चासो लिन्छन् अघि, तर अब भलिबललाई पनि हामीले त्यस्तै नै पपुलर बनाउने कोसिस गर्दैछौँ।
यो चाहिँ दार्जिलिङ जिटिएस ग्राउन्डमा भन्नुभयो है?
दार्जिलिङ जिटिएस ग्राउन्डमा हो।
अनि जस्तै अब पहिला त धेरै फेमस जस्तै अब पेम्बा डोमा सिल्डहरू जुन चाहिँ जिडिएनएसले अहिले पनि अर्गनाइज गर्छ, त्यस्तै नै अब चेयरम्यान्स कप पनि गरेर सालमा दुई तिनवटा इभेन्ट चाहिँ हुन्छ कि भन्ने आशा राखेको छ।
विशेष अब यो तपाईँहरूले चेयरम्यान कप अर्गनाइज गरिरहेछ, धेरै अब युवाहरूलाई चाहिँ लिएर के अन्तमा जाँदा जाँदै के म्यासेज छोड्न चाहनुहुन्छ?
अब विशेष त युवा पिँढीलाई के भन्नु र, जति सक्दो तपाईँहरूले, हुन त सबैजना स्पोर्ट्समा राम्रो हुन्छ भन्ने छैन, तर जति पनि हुनुहुन्छ, जति उत्सुक हुनुहुन्छ, मौका पाउनु भएको छैन, गाउँघरमा कोही त्यस्तो हिडन ट्यालेन्ट अथवा लुकेको कलाकार कलाहरू हुनुहुन्छ, उहाँहरूलाई गाउँहरूले पठाउनुहोस्, उहाँहरूलाई स्कोप दिनुहोस्। तपाईँहरू पनि निर्धक्क भएर आउनुहोस् अनि यो टुर्नामेन्ट सालैपछि अझै बढ्दै जाओस् र हाम्रो दार्जिलिङबाट पनि नामी प्लेयर्सहरू निस्कोस् भन्ने हामी आशा राख्दछौँ।
यो फाइनल खेलको दिन चाहिँ कसै गेस्टहरूलाई तपाईँहरूले आमन्त्रित गर्नुभएको छ?
हजुर, हामीले गेस्ट लिस्ट बनाउँदैछौँ, जसमा हाम्रो पूर्व खेलाडीहरू जसले धेरै नाम कमाएका छन्, उहाँहरू बाहिर पनि गएर स्टेट लेभलसम्म पनि डिस्ट्रिक्ट लेभलमा खेल्न भएको छ, उहाँहरूलाई बोलाउने अनि अरू पनि कति व्यक्तिहरू हुनुहुन्छ स्पोर्ट्समा इन्ट्रेस्ट, उहाँहरूलाई पनि बोलाउने हामीले गेस्ट लिस्ट बनाउँदैछौँ।
लास्ट इयर चाहिँ कसलाई निम्ताउनु भयो तपाईँहरूले?
लास्ट इयर त हाम्रो फुटबलमा त श्याम थापा आउनुभएको थियो।
श्याम थापा बोलाउनु भएको थियो।
हजुर
यसपालि चाहिँ अन्य अरूलाई बोलाउने तपाईँहरूको निश्चित?
हजुर, चेष्टा छ।